Hello everyone, good morning. आज चाहिँ हामी बिहान बिहानै चुली पोखरी हाइकिङ जान लागेको छौँ। कहाँसम्म अब गाडीको बाटो छ, बाइक पुग्छ अनि त्यसपछि हिँड्नु पनि पर्ने हुन्छ। यहाँ चाहिँ कहाँबाट हो? कुहिरे कुहिरे देख्छु त नि। अनि यहाँनिर हामी चाहिँ दिदी र भेनालाई पर्खिँदैछौँ। अनि रेडी हुनु हुँदैछ होला, झर्नु भएको छैन। दिदी भेना आउनु भएन, हामी तिनजना, नबिना पनि दिदी, नानीहरू तिनजना, अनि कान्छा कान्छी, जेनिस, रोमेन, हामी चाहिँ 1, 2, 3, 4, 5वटा बाइकमा जान लागेको छौँ। अनि अब पहिलोचोटि हो, अहिलेसम्म गएको छैनौँ हामी। कस्तो छ के छ अनि उता भिडियो बनाउँदैछु। भेनाजी आउनुभयो है। गुड मर्निङ भेना। अनि अब हामी जाने टोली चाहिँ यतिजना है। को डेमा हुँदैन नानी, पर्व आन्टी माइजू बस्नुहुन्छ नि त। हुन्छ। हामी चाहिँ अहिले यहाँ मधुमला पुग्न लाग्यौँ। हाम्रो टोली यता छौँ है। तेल लगाइवरिकन ठिक छ? छात्नु चाहिँ नछादौँ ल।
120को स्पिडमा कुदाएर मातो मलाई।
माथिर बिहोस बिहोस होइन। अनि हामी चाहिँ एकछिन सँगै जानुपर्छ अब त। हुन्छ, ठिक छ। ल, मेरो ड्राइभर चाहिँ यता छ है।
मलाई चाहिँ चिन्नु हुँदैन होला। म चाहिँ स्पेसली फुल्ली ट्रेन भएको ड्राइभर।
मलाई म पनि सिकिरहेको छु यहाँ। खोइ हो, एकजना चाहिँ यहाँ टोइलेट पसेको निस्किँदै निस्किँदैन, के गर्नु? हामी चाहिँ बिल्कुलै नयाँ ठाउँ, नयाँ केमा आइयो है। बगरतिर बाटो यस्तो रहेछ। अब आगे देखो के हुन्छ। अगाडि दिदी भेनाहरू हुनुहुन्छ भने यता हामी छौँ, अनि पछाडि पनि छ है हाम्रो गाइजहरू, पछाडि पछाडि आउँदैछन् अनि अघि अघि जाँदैछौँ। पहिलोचोटि लाइफमा पहिलोचोटि यो बाटो हिँडिँदैछ। कहाँ हो कुन ठाउँ हो थाहा छैन। खुडी जाने बाटो त अर्कै हो नि नि। जङ्गलै जङ्गल जान्छ, यो त बगरै बगर कहाँ आइपुग्यो यसरी थाहा छैन। अहिलेसम्म ड्राइभरले चाहिँ ठिकै कुदाइराखेको छ। अब भरेको बाटोहरू कस्तो हुने हो होइन। आमा, धुलोले मऱ्यो। यहाँ आइपुग्यो है गाइजहरू। कुन ठाउँ हो? इधर धुलो खाएर खतम। हिँड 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 हिँड। जनता हो धेरै होइन, 2 किलो जति धुलो चाहिँ खाइसक्यो होला। यस्तो त मुख सास फेर्दा धुलो परेर कुरु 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 दाँततिर। धुलो चाहिँ अहिले लास्टै नि। अब चुली लागेपछि चाहिँ हुन्छ कि कुदाउँछ। यस्तो अफरोडमा पनि मजाले फुच्चेले कुदाइरहेछ है। म चाहिँ यहाँ आरामले बसिरहेको छु। ढुक्क छ कि मजाले ड्राइभ गरिराखेको छ। केटोले ट्रायलमा पास गर्ला जस्तो छ।
भरे पुलिसले हेरेर पक्रिन आउँछ।
तर यस्तो बाटोमा बाई मिस्टेक भयो भने चाहिँ गइयो नि। अब चाहिँ धुलो छैन कि, लास्टै धुलो लास्टै धुलो। गाइजहरू तपाईँहरू कुन बाटो जानुहुन्छ? यही बाटो हो कि? हामी चाहिँ अब पहिलोचोटि हो अनि थाहा छैन यही बाटो हो भनेर जाँदैछौँ। यस्तो रहेछ है बाटोहरू चाहिँ, चटसँगले राम्रै होला।
मनाङ मुस्ताङको याद आयो त, तर मनाङ मुस्ताङ पनि पुगेको छैन, तर होइन यसो फोटो भिडियोतिर हेरेको त्यहाँको याद आयो क्या। यस्तोहरू देख्दा बाउ छोरा अगाडि, बाउ छोरा अगाडि, यहाँनिर आमा छोरा पछाडि छौँ है। हामी चाहिँ यहाँनिर छौँ, चौतारा रहेछ, यहाँ चौतारामा आइपुगेको छौँ। यहाँ दिदी भेना जानुभयो, अनि यहाँ बाउ छोरा माथि कान्छा कान्छी उइन्छ। अनि खोइ त अनि हाम्रो बाटो देखाउने मान्छे भेरी त आएन त। के हो पारा बाटो देखाउने मान्छे लास्टमा? हँ, बाटो देखाउने मान्छे लास्टमा
हिँड्नु न हिँड्नु।
टेनिसको बाइक खाँदैन अरे हौ।
हो?
कुलिङ धेरै भएछ, कस्तो त्यो भटभट भट निक्ल्यो क्या।
के गर्नु
यो क्या, यो धेरै भयो नि त। अब त्यस्तो लाउने होला।
राति हिँड्नु पो सकिँदैन।
हो?
बस्नु।
लु त्यसो भए एकछिन बस्नु।
के भएको यो फिल्टर जस्तो?
धेरै भएको क्या, धेरै भएर यस्तो।
आमामा छैन अन्त
यहाँ त्यही भएर त यसरी हिँडेको त, यहाँ हेर्नु न।
कहाँ सेतोमा देखिन्छ त अनि?
त पछाडि भरेर यस्तो भएको
को
अगाडि भएर।
त
अनि
पछाडि नै अगाडि अनि यस्तै हुन्छ नि। अनि कालोमा मजाले देखिन्छ नि त।
कालोमा देखिएको अनुहारमा धुलो पनि छैन नि।
जेनिसको बाइकलाई रेस्ट चाहियो अरे।
होइन, यो स्कुटीले धुलो अलिअलि फ्याँकेको थिएन नि है।
हो, अनि हामी पछाडि सबैलाई पर्खिँदै आएको, तपाईँहरू अगाडि धुलो उडाउँदै जानुहुन्छ अनि पछाडि हामीलाई लाग्दैन।
अनि हामी पर्खिनु परेन, अनि बाटो नदेख्ने उहाँ परे यसो यसो हेर्दै अनि हेर्नु त पर्यो अनि जक्सनतिर।
ल यहाँ
झन् जुत्ताको हालत त्यस्तै हुन्छ भनेर त मैले यो लगाएर चप्पल लगाएर।
जुत्ता अनि के धुनु अल्छी गर्छ अनि सजिलो हुन्छ नि त, तर हिँड्नु पर्दैन भने त ठिकै छ।
अब कति त रहेछ,
अब यति नै हो।
तर यतिको त बाटो कराएको रहेछ त नि।
अब उकालो हो
अब त लास्टै उकालो छ। यो त नर्मलको उकालो हो, अब त्यो के उकालो
हो,
धन्न रोमेनले स्कुटी चाहिँ धन्न, तर मोबिल चाहिँ फेरेको थिएन
भयो।
राइडर खतरा भएर नि हो,
नि।
पानी छ त्यहाँनिर?
स्कुटी हो, राइडर खतरा भएर।
पानी छ त्यहाँनिर?
यहाँ होइन, उता डिक्कीमा छ झिक्दा
खोइ त।
पानी एक बोतल झिक्दा खानु पनि पर्छ।
हिजो अस्ति पहाडदेखि आएर चाहिँ मोबिल चाहिँ फेर्नु थिएछ नि, यस्तो उकालो थिएछ।
ए ले, हेलिकप्टरमा मोबिल हुन्छ?
सर्भिस गरेको भन्दा किन भयो?
हेलिकप्टरमा त कहाँ स्कुटी हो।
भएपछि बिग्रेपछि आफै बना त्यो चाहिँ हेलिकप्टर।
हेलिकप्टरमा मोबिल चाहिँदैन त, कहाँ चाहिन्छ हौ?
त्यही कराउँदैछ।
एकचोटि पहाड गएर आउनु बित्तिकै भेनालाई मोबिल फेरिहाल्छ।
बुलेट माथि कराउँदैछ ए।
2500 किलोमिटर कुदेपछि फेर्न अरे हौ।
तर बाटो त यतिको ठिकै रहेछ। उता सुनाखरी त रुखभरि छ त नाना।
त्यो होइन छाती अघि
हो, अर्कै बाटाको होला। ए यसरी अब नटिपुङ होला, जे देख्यो त्यही होइन।
पानी
कतिको त छैन हौ।
ततेको त छैन कि, यो चाहिँ हो कि खराब भएको चाहिँ।
टक्कसँगले welcome to Chuli Pokhari Miklajung 2 Morang आइपुग्यो है। यहाँ आइपुग्यो। कहाँ छ?
ब्राउन ब्राउन कलरको हौ, जुम गरेर त्यो सुकेको रुख
पर। ए ऊ पर रहेछ। अँ
जुम गरेर हेर्नु त, जुम गरेर हेर्नु।
ए अहिले मात्र देख्यो।
के भन्छ हौ?
फेरि पोखरीको बोट चाहिँ आइपुगेको।
अनि आइपुगेको भनेको होइन?
लोजन चेन लामो भएको हो नि त, त्यही भएर नि भेना ट्याक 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 गरेको।
चेन लामो भएको हो।
लु जाउँ, लु चढ। Welcome to चुली पोखरी अरे, तर आइपुगेको रहेनछ।
कता हौ, सिधा हो कि तल हौ?
त्रिवेणी चोक कता हिँड्यो? कता हिँड्यो? ओह्रालो डेस्टिनेसनमा त आइपुग्यो, तर एक्सपेक्टेसन भन्दा अर्कै रहेछ।
हो, अभर परेपछि के गर्नु त हो।
राति यहीँ सुतेको?
हामी क्याम्पिङ आएको थियौँ कि उताबाट तिनजना, पानी परेर चाहिँ सुतै भयो क्या।
तिमीहरू उयो दिपेनहरूसँग बसेको थियो नि, कहाँ हो?
ऊ पर भरे अनि पानीले धेरै भेटेर यहाँ पर सुतेको।
अनि यहाँ सुतेकोहरू।
खेल्ने गोठहरू छैन रहेछ नि।
म त उभिँदै आएँ।
म त अब यता पनि जाने। अन्त मजाले सुत्यो यहाँनिर।
आमामामा, धुलोले हेर्न यी। हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ, तर मैले सोचेको भन्दा चाहिँ निकै फरक देखेँ हौ। इमेजिन गर्दै थिएँ यस्तो होला उस्तो होला भन्दै, अलिक फरक रहेछ। सानो एरिया अनि यस्तै रहेछ। सोचे झै जिन्दगी रहेनछ।
कहाँ चाहिँ खिच्नु भने मलाई आउँदैन, पर्मिना खिचिदिन्छु नि भेनालाई फोटो।
ल। कहाँ हिँडेको होला यो दुईजना चाहिँ? आऊ, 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 चिप्लेर लड्छ होला। पोखरी भ्रमण गरिसक्यौँ र हामी फोटोसोटो खिच्यो होइन। अब चाहिँ अहिले हाम्रो भोक लाग्यो के, अनि खाने टाइम हो। हामी खान लागेको छौँ। राम्रो रहेछ कटेजहरू, यस्तो रहेछ। गीतहरू पछाडि बजेको बजेकै, कपिराइट लाग्न सक्छ। ठिक छ ल। अनि हाम्रो खानेकुराहरू पनि के के लिएर आएको छौँ त। दिदीले यहाँ नट्सहरू ल्याउनु भएको रहेछ, पानी छ, चिप्सहरू, केटाकेटी यहाँ इन्जोय गरिराखेको छ। अनि यता म त खाँदिनँ हौ, कोकै खान्न म। नट्सहरू दिदीले ल्याउनु भएको, भेनाले ल्याउनु भएको र फेरि त स्याउ जेरी छ, अङ्गुर धोएर खाने। म दिदी खाँदै गर्नु न। चक्लेट पनि भेनाले ल्याउनु भएको चक्लेट पनि छ है। अब हामी खान्छौँ, एकछिन भोक लाग्यो, अब पेट पूजा त गर्नु पर्यो। अनि सबैजना। भेना, कस्तो लाग्यो चुली पोखरी?
एकदम चुली पोखरी एकदम राम्रो लाग्यो, एकदम रमाइलो रहेछ।
होइन, पहिलोचोटि।
ग्यादरिङ एकदम फर्स्ट टाइमको एक्सपिरियन्स। मनमोहक राम्रो दृश्य छ।
कस्तो लाग्यो नाना?
बोल्ने यो खाइसकेर मात्रै बोल्छु म त।
हो, दिदीलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि यहाँनिर किन लागेन तँलाई? यो गीत बजेर चाहिँ डिस्टर्ब भयो के। प्रायः जसो यो हिँडेर आउनेहरू चाहिँ धेरै भेट्यौँ कि, अनि हामीलाई गाडीमा बाइकमा कसरी आउनुभयो भनेर धेरैजनाले भन्नुभयो। बाटो पनि छ है, तर होइन, के भन्छ, ड्राइभर चाहिँ एक्सपर्ट हुनु पर्यो।
बाटो थाहा पाउनुको लागि
चाहिँ हामी चाहिँ यहाँ अब पेट पूजा गरेर यस्तो यो पोखरीमा एक चक्कर लाउने अनि हल्का घटिन्छ होला चुली पोखरी।
अलिकति घटाएर आएर फेरि के खानुपर्ने?
वाचिपा, वाचिपा।
प्रवीणा यता दिनु, प्रवीणालाई चाहिँ म क्वेसन गर्छु क्या।
म यहाँ भइरहेको छ, भन्नु न, भन्नु न भेना।
आज प्रवीणालाई धेरै समयपछि यहाँ घुम्ने मौका पाउनुभयो।
हजुर।
भाइसँग। अनि समयको व्यस्तताको साथमा नि घुम्नु पाउँदा कस्तो महसुस भइरहेछ?
हजुर। मलाई त कस्तो मजा त्यो व्यक्त गर्नै सक्दिनँ क्या भेना, कस्तो मजा मजा।
मनोरम सुन्दर दृश्य देख्नु पाउँदा कहाँ पुग्यो जस्तो भान भइरहेछ?
अहिले त स्वर्ग नि हौ, स्वर्ग। म यसो इमेजिन गर्दै स्वर्ग पनि यस्तै हुन्छ होला।
जाने कि भाइलाई लगेर जानु के छ विचार?
सँगै सँगै जाने नि हामी त, अनि दुःख गर्ने, स्ट्रगल गर्ने सँगै, अनि जाने पनि सँगै हो।
सँगै जिउने सँगै मर्ने कसम खानुभएको छ कि छैन त्यो मात्रै भन्नुहोस् न।
अँ, मैले त कसम खाएको छुइनँ हौ अहिलेसम्म।
त्यो पुरा गर्ने क्षमता छ कि छैन अब? खै एन्सरै आएन हो।
मैले स्वर्ग जाने कसम चाहिँ केहीको पनि कसम चाहिँ खाएकै छुइनँ भेना अहिलेसम्म।
नखाए पनि आफ्नो बाचा चाहिँ पुरा गर्नुपर्छ है।
अँ, बाचाहरू त अँ, उ त्यहाँ स्वर्ग पुगिसक्यो जस्तो छ।
खै भाइ चाहिँ कहाँ जानुभयो? स्वर्ग होइन, यो माथिको यहाँ शीतल हावाको आनन्द लिँदै।
अँ। यहाँ माथि रहेछ। अनि
आमामामा, यहाँ रहेछ नि त अनि
फोटो खिचौँ न।
भिडियो गरिराखेको छु हौ हाम्रो जनता।
खै खनिदिनु त।
लु अब ए भाइ त माथि पो रहेछ यार। लु अब प्रवीणा पनि जानु पर्यो, यहाँ माथि जोडी बनाउनु पर्यो नि त नि।
भेनाले लु यता यता क्वेसन सोध्नु न, क्वेसन सोध्नु न भेना यता चाहिँ।
अब परेवाको जोडी जस्तै भएपछि त अब
ल
जानु पर्यो नि त।
कस्तो राम्रो रहेछ हौ यो ठाउँ नि।
ए जबरजस्ती बाङ्गिएको
अँ
फोटो खिचौँ। सेसन भइराखेको छ यहाँ, डाइरेक्टर यहाँ छ है।
सरले सिकाउँदो रहेछ बाफ्रे।
यता पनि यता फोटोग्राफर।
के सिकायो हौ उनीहरूले?
ओह
लु जाउँ।
गलियो है गलियो।
पाक्न आँटेको
ऊ हिँड्नै नजानी नजानी हिँड्दैछ। आज हाम्रो भेनाको कमान्डमा हामी चाहिँ हिँडिराखेको छौँ है यहाँ।
अँ मेरो कमानमा बिल्कुल आज चाहिँ यहाँनिर चुली पोखरीमा
अरू बेला के अरे भेनाको आर्मी के भन्छ पल्टनमा भेना के पो भन्छ तपाईँ? सुबेदार साहब, हाम्रो सुबेदार साहब भेनाज्यूले चाहिँ आज साली लगायत सबैजनालाई यहाँ
गाइड गर्नु हुँदैछ है हामीलाई।
फ्यामिली ग्यादरिङ
होइन फ्यामिलीलाई
माछा छ,
चाहिँ लिड गर्दै हुनुहुन्छ। अनि यहाँनिर होइन
आज चाहिँ चुली पोखरीमा आउने मौका पाएको छु होइन।
माछाको भिडियो बनाउनु न, उपर निक्लिन्छ त
यहाँनिर कहिले कहिले धेरै व्यस्तताको बादमा चाहिँ रिल्याक्स हुनु पनि जरुरी छ नि त लाइफमा।
हो नि भेना, हो नि।
अनि यस्तोमा अनि घुम्नु पाउँदा त एउटा स्वर्गमा पुगेको महसुस गर्नुपर्छ।
रिचार्ज क्या, हाम्रो लाइफलाई रिचार्ज गर्नुपर्छ। त्यो
लाइफलाई पेट्रोल मात्रै हालेर हुँदैन, इन्जिन ओइल पनि हाल्नुपर्छ कहिले कहिले।
अँ हो, सर्भिस होइन, कहिलेकाहीँ सर्भिस नगरी हुँदैन नि त। अनि एकोहोरो कुद्यो भनेर कुदाएको कुदाइ गर्नु हुँदैन नि त। अनि होइन हाम्रो यो गाडी इन्जिन गाडी जस्तै त हो, अनि कहिलेकाहीँ सर्भिस गर्दै गर्नुपर्छ
मान्छेको लाइफ बढाउनुको लागि, मान्छे स्वास्थ्य तन्दुरुस्ती रहनुको लागि चाहिँ यस्तो प्रकृति मनोरम दृश्यमा प्रकृतिसँग रमाउनु पर्छ।
त्यस्तै। अँ अँ अँ
स्वच्छ वातावरण भएकोमा हिँडडुल गर्नुपर्छ, घुम्नुपर्छ।
अँ त्यो कुरामा चाहिँ भेनासँग विचार मिल्ने रहेछ है। हामी पनि प्रकृति प्रेमी हो क्या।
यहाँदेखि चाहिँ कस्तो राम्रो सिन छ है यहाँ।
अँ होइन, भेनाबाटै इन्सपायर भएको।
अँ यहाँ चाहिँ
यहाँ ग्रुपिङ सबैजना खै अल्छी लागेर फर्केको ल हो कि
हाम्रो त भाग्यो उहाँबाट भेना, यता यहाँबाट, यहीँबाट।
ऊ त्यहाँ हो डाँडाबाट।
पानी
यही राम्रो देखिन्छ होला त्यता भन्दा।
ल अब फोटो खिच्ने टाइम भयो है फेरि। हाइकिङ आउनु हुनेहरू चाहिँ फर्किनु थालिसक्यो हो। हामी चाहिँ अब होइन एक खन्का घुम्दा पनि अब भोक लाग्यो के, फोटोमा पोज हान्नु पर्यो, तल माथि उफ्रिँदाखेरि भोक पो लाग्यो। अनि हाम्रो यहाँ वाचिपा तयार भयो कि भएन, हामी चाहिँ अब फेरि ब्याक टु हाम्रो खाने ठाउँमा आइसक्यौँ। मछली कति मऱ्यो? मरेन? अनि आऊ आऊ छिटो भन्दा पनि प्यास चाहिँ धेरै लाग्यो क्या तिर्खाले। अनि हामी अब अघि आउने बाटो होइन अर्कै बाटो जाने भनेर यहाँ डिसिजन भइसकेको छ। अब हामी जान्छौँ अर्को बाटो। त्यहाँ छ है हाम्रो बस्ने ठाउँ चाहिँ। ब्याक टु होम। अब चाहिँ खाइयो घुमियो, अब लाग्यो है घरतिर। हाम्रो जनताहरू यता। अनि अरू कुरा त सबै त्यस्तै हो, ठाउँ पनि राम्रै होइन, तर खानेकुरा चाहिँ त्यति मलाई मन परेन, मलाई भन्दा पनि सबैजनालाई, मलाई मात्रै मन नपर्दा त ठिकै हो, सबैजनालाई त्यति ठिक लागेन। अनि मैले खानेकुराको भिडियो पनि बनाइनँ, अब ठिकैले ठिकै भन्नु पर्यो होइन। अनि भिडियो फोटो खिच्न लागेको थिएन क्या, अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि हामी चाहिँ अब खायौँ, चारापचुरुप खाएर वरेर अनि पोको बनाएर लाग्यो। अब हिँडेको हो घर। पर भाइ बहिनीहरू लागे, हामी पनि अब लाग्ने हो। ओए आमा छोरी तल ऊ रमिते बाटो चढ दादासँग। हामी चाहिँ कहाँबाट चुली पोखरीबाट यहाँ रमिते छिरिआएको छौँ है। रमितेमा चाहिँ चिसो, रमिते भन्छ। अघि हामी गएको चाहिँ कहाँ अरे? चुली पोखरी। अनि एकदम चिसो हुस्सेमा खेल्न लागेको त हुस्से सुस्से छैन, गर्मी गर्मी नै छ त होइन, गर्मी गर्मी नै पो छ त हौ यहाँ पनि। धुलोले चाहिँ धेर होइन, 2 केजी जति धुलो चाहिँ खाइयो होला नि।
फोटो पनि खिच्नु मन परेन।
अघाइयो
एउटा ग्रुपिङ मात्रै खिचेर जाउँ त लु।
हो
अघाइयो त धुलोले नै।
गर्मी पनि भयो हौ।
वाक्कै
एउटा ग्रुपिङ खिच्ने अनि हिँड्ने।
उयो बहिनीहरूले खिच्नु न। चुली पोखरीबाट रमितेबाट होइन चिसो चिसो हावा खाइयो। अनि अब लागेको आफ्नो घरतिर होइन, होइन कि छोडिदिउँ तिमीहरूलाई यहीँ बस।
खाजा खाएर खाजा खाएर पो हिँड्नु त नि।
अनि टेन्ट टाउनमा बस्छु भन्ने चाहिँ बाई बाई बन्द भन,
Thanks for watching. Like and subscribe.
Thanks for watching भनेर यस्तो छोप्दैन
Thanks for watching.
हुन्छ र।